बालेन is a brand क्या ब्रान्ड।
बालेन शाहले हार्नु भनेको देशले हार्नु हो। बालेन शाहले हार्नु भनेको देश विदेशमा रहेका युवा, नेपालमा रहेका युवा शक्तिले हार्ने हो।
विनर त बालेन शाह नै हो। अब एउटा प्रक्रिया पुर्याउनु पर्ने भएकोले अब मतगणना भइराखेको छ। I'm 100% sure.
सागर बसन्त किस्ने बालेनले हो जित्ने।
किस्ने जित्ने। मेरो नाम जीवन शाह।
म अनिल दाहाल,
हजुरहरू यही काठमाडौँको बासिन्दा हुनुहुन्छ?
होइन, म चाहिँ झापा जिल्लाबाट हो,
म ओखलढुङ्गादेखि हो। हामी यहाँ पढ्ने विद्यार्थी हो, तर हामी बालेनको समर्थक भएर हामी आज आएको छौँ यहाँ होइन।
पढ्ने आज आएको छौँ।
उहाँको जे होस् भिजन हामीलाई एकदम धेरै मन परेको छ। सबै कुरा लाइक अब ट्राफिक म्यानेज गर्ने, त्यो टाइम अनुसार होइन, स्कुललाई छिटो खोलेर हुन्छ कि कार्यालयलाई रातैसम्म खोलेर हुन्छ कि, त्यो टाइम म्यानेज गर्ने, ट्राफिक कम गर्ने, उहाँको हरेक एजेन्डा हामीलाई मन परेको छ होइन। अब त्यो हार्ने भन्ने त कुरै छैन होइन। यो हजुरले यो भिड हेर्न सक्नुहुन्छ होइन। यो भनेको चाहिँ मासु भातको लागि पछि आएको भिड होइन, यो भनेको स्वतन्त्र होइन, बालेनको लागि मनदेखि कुनै पैसा बिना कुनै आश बिना आएको हो क्या, देशको लागि केही होस् भनेर आएको हो।
स्वतन्त्र आएको।
त्यही भएर हामीलाई हार्नुहुन्छ भन्ने मनमा अलिकति पनि छैन
तर यहाँ त तपाईँहरू जस्तै भ्याली बाहिरको पनि त धेरैजना हुनुहुन्छ नि त, उहाँले त यहाँबाट भोट हाल्नु भएको छैन। यो त क्राउडमा त हामीले त भ्याली बाहिरको पनि देखिरहेको छौँ, भ्यालीभित्रको चाहिँ कतिजना छन्, कतिले भोट गरेका छन् भन्ने त्यो सबै त
होइन। अब यस्तो हुन्छ, हामी भ्याली बाहिरको भयो भने हाम्रो साथीहरू त यहाँको हुन्छ, साथीको फ्यामिली यहाँको हुन्छ होइन। हामीले साथीलाई भन्छौँ, साथीले फ्यामिलीलाई भन्छ, त्यो एक किसिमको चेन बन्छ होइन। त्यही भएर हामीले भोट नहाले पनि साथीहरूले हाल्छन्, उहाँहरूको आफन्तले परिवारले हाल्छन् होइन। त्यही भएर उहाँले जित्ने लगभग यो फिक्स नै हो। अहिले नै अगाडि हुनुहुन्छ, देखिहाल्नुभयो होइन।
वर्ड अफ माउथ भन्ने जुन छ नि प्रमोसन टेक्निक, त्यही भएको छ क्या वर्ड अफ माउथ।
न त उहाँले खर्च गर्नुभयो, न हामीले मासु भात खायौँ, हामीलाई केही पनि चाहिएन, हामीलाई केही आश छैन, उहाँले जितिदिए पुग्यो नि त। त्यही भएर हामी उहाँले जित्नुहुन्छ भन्ने पुरै आशावादी छौँ। तर यस्तो बालेन शाहले खर्च गर्नुभएको त्यस्तो होइन, त्यो छैन पनि।
बालेन शाहको सपोर्टरमा मासु भात हुन्थ्यो भने तपाईँको जति यहाँ यति मात्रै भिड हुँदैन थियो क्या, अझै आउँथ्यो क्या। जुन बुझ्नुभयो नि, यो चाहिँ यति मान्छे जुन आएका छन् नि, सच्चा सच्चा देशलाई सोच्ने नागरिकहरू यस्तो खर्च घाममा उभिएर यहाँ आएका छन्। हामीलाई पनि काम छ, बस चढेर पढ्न छोडेर हामी यहाँ आएका छौँ। अघि तपाईँले सोध्नुभयो बालेन शाहको एजेन्डामा सबैभन्दा मन परेको कुरा के हो? अब तपाईँलाई थाहा छ काठमाडौँमा 70% नागरिक बाहिरबाट छन्, आउट अफ भ्याली छन्। त्यस्तो नागरिक मान्छेहरू जसमा पनि 50% चाहिँ पब्लिक ट्रान्सपोर्ट चलाउने। बालेन शाहको एउटा एजेन्डा चाहिँ मलाई मन परेको मन्थली पेमेन्ट सिस्टम। तपाईँको अस्ट्रेलिया, इन्डिया, अमेरिका त्यहाँ चाहिँ हाम्रै साथीहरूले के हुन्छ भन्दाखेरि एक महिनाको 600 रुपियाँ तिर्छन्, $100 तिर्छन्, वेरेभर they go, त्यति एउटा कार्ड दियो भने तिनीहरू जान पाउँछन्। हाम्रो चाहिँ के छ भन्दाखेरि पेट्रोलको दाम बढेर छ, मनमानी छ, 12 रुपियाँ भाडा छ, 15 रुपियाँ तिर्नुपर्छ। त्यस्तो टाइम कार्ड सिस्टम आयो भने एउटा कार्ड सिस्टम, जस्तै म नेपाल यातायात चढ्छु, नेपाल यातायातमा गएर उनीहरूले मलाई महिनाको 700 रुपियाँ दियो, तिमी जति चढ, त्यसरी भन्यो भने त हामी जहाँ पनि जान पाइयो। हामीले त पेट्रोल किनिराख्नु परेन त, बाइक किनिराख्नु परेन त, त्यसरी पनि पेट्रोल कम चलाउन पाइन्छ क्या। देशमा 2 दिन छुट्टी दिइराख्नु पर्दैन, एउटा बाटो हुँदैन अर्को बाटो गर भन्नु म सजेसन दिन चाहन्छु।
यो भिडले चाहिँ के देखियो भन्दाखेरि चाहिँ बालेन भनेको एउटा उम्मेदवार मात्र होइन, एउटा सोच हो क्या, युवाको नयाँ सोच भनेकै बालेन हो क्या। त्यसरी अब सुरुमै किन नकारात्मक हुने, किन चाहिँ उल्टो सोच गर्ने, हामी आशावादी बनाउन होइन।
बालेन चाहिँ अहिले आशावादी बनाऊ, पोजिटिभ बनाऊ। उहाँको फेसबुकमा 2017 साल मे 14 मा एउटा पोस्ट हेर्नुहुन्छ भने उहाँले मत हाल्नु भएको छैन। उहाँले के भन्नुभएको छ भने I don't like any of this candidate, I will cast my vote only when the right person will come. उहाँ आफै आउनुभयो मे 14 को दिन 2022मा आफैले आफैलाई भोट दिनुभयो। त्यस्तै गर्नु थियो भने उहाँले त्यतिखेरै गर्नुहुन्थ्यो नि, किन आफ्नो टाइम कुर्नुभयो, आफ्नो वेट कुर्नुभयो? उहाँले एकचोटि एउटा इन्टरभ्यूमा के पनि भन्छ, मेरो काठमाडौँमा पाँच तले घर छ, गाडी 25 वर्षको उमेरमा गाडी चढाएको छु, wherever I go I get money. अब पैसा कमाउनु जस्तो मान्छे त सेलिब्रिटीलाई पैसा कमाउन गाह्रो हुन्छ? कतै गाह्रो छ? म बोल्दा नि पैसा आउँछ।
बोल्दा नि पैसा आउँछ।
त्यस्तो भइसकेको मान्छेलाई, सेलिब्रिटी भइसकेको मान्छेलाई किन यस्तो दुःख गरिराख्नु पऱ्यो? उहाँलाई आफ्नो देशको केही माया छ, केही गएछ, let's stay positive होइन, रिजल्ट आओस्, पोजिटिभ बनौँ, केही न केही त हुन्छ होला। बालेन is a brand.
यी राष्ट्रघाती देशद्रोही यो चाहिँ विदेशी लम्पसारवादीहरूलाई सत्ताबाट च्युत गराएर युवाले नै देशको बागडोर सम्हाल्न भन्ने अहिले धरतीको सन्देश पनि हो, सारा जननागरिकको आवाज पनि हो, समग्र युवाको आवाज पनि हो। अब त के भन्दा भिडबाट लड्ने गोरुलाई राम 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 भन्ने हो, भिडबाट लडाउने हो। युवाले के भन्दा देशलाई यस्ता शिरमा यो झन्डा राखेर देशलाई शिरमा राखेर देश बनाउने प्रतिबद्धता, भ्रष्टाचारमुक्त समाज, विभेदमुक्त समाज, समृद्ध समाज र भनौँ के भन्दा राष्ट्र निर्माण अभियानमा युवाको नै योगदान रहोस् भन्ने अहिलेको के भन्दा जनआवाज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा रहेका युवा शक्तिहरूको पनि एउटा के भन्दा अपेक्षा र आशा हो। युवा नै देशका के भन्दा संरक्षक हुन्, युवा नै देशका आधारशिला हुन्। त कास्टिङ हो। अब प्रतिनिधि सभामा हेर्नुहोस्, यिनीहरू जनमत जफत हुन्छ। यिनीहरू त मलाई लागिरहेछ हामीले त देशप्रति गद्दारी गऱ्यौँ, जनतालाई धोका दियौँ, पटक पटक गलत चाहिँ प्रचार गऱ्यौँ, झुट्टा आश्वासन दियौँ, होइन, विविध खालको चाहिँ नाटक नौटङ्की गऱ्यौँ, विभिन्न टुक्का र उखान उ गऱ्यौँ, पाँच पाँचपल्ट देशको कल कारखाना, नदी नाला, सन्धि सम्झौता बेच्यौँ, देशका जनताहरूलाई बेडा बनायो भन्ने जुन सोच छ। अब श्रीलङ्का जस्तै यिनले देशलाई बनाउन लागिरहेका छन्। अब यो जो नहोस् कि यिनीहरूको घरमा आगो नलागोस्, श्रीलङ्का जस्तै यिनीहरू भाग्न नपरोस्। अझै पनि सुध्रने मौका छ, प्रायश्चित्त गरेर एकपटक देश र चाहिँ युवाले क्षमा पनि दिन सक्छन् हेर्नु भन्ने प्रतिबद्धता पनि। बालेन शाहले हार्नु भनेको देशले हार्नु हो, बालेन शाहले हार्नु भनेको देश विदेशमा रहेका युवा, नेपालमा रहेका युवा शक्तिले हार्ने हो। त्यसैले कुनै पनि बेला त हार्ने चान्सै छैन, विजय चाहिँ निश्चित छ। यो ध्रुव सत्य हो, 200% यो मेरो विश्लेषण पनि हेर्नु। अब कहाँ कहाँ नोट लुकाएका छन्, कहाँ कहाँ थुपारेका छन्, कसको नाममा जम्मा गरेका छन्, अब त्यसको खोजी नीति हुन्छ हेर्नुहोस्। अब के भन्दा यिनलाई हामीले छोड्नेवाला छैन। पटक पटक देशलाई दोहन गरे, पटक पटक जनतालाई रुवाए, पटक पटक चाहिँ के भन्दाखेरि मानवर्धन गरे, पटक पटक यिनले के भन्दाखेरि सारा देशको सम्पत्ति लुटे। अझै पनि यस्ता यस्ता चाहिँ भ्रष्टाचारीहरूको पछि लाएर दुई चोक्टा रक्सी, एक प्याक रक्सी र चाहिँ एक प्लेट मासुमा आज चाहिँ झन्डा बोकेर, पार्टीका झन्डा बोकेर जाने देशका भेडा हुन्। ती भेडाहरूले पनि सच्चेर मान्छे बनाऊ, नेपाल आमाका सन्तति बनाऊ। गणेश मानजीले भनेको अहिले सार्थक भएको अवस्था छ। एक छाक ल ठिक छ, एउटा चाहिँ उम्मेदवारले तपाईँको चाहिँ वर्षैभरि तपाईँका छोरा छोरीलाई पालोस्, तपाईँको चाहिँ लत्ता कपडा भत्ता बच्चा बच्चीको फिस तिरोस्, तब भोट दिनुहोस् न। एक छाकमा, एक छाक मासुमा, 4 लिटर पेट्रोलमा, 2 पैसामा आज राष्ट्रिय स्वाभिमान, आफ्नो स्वाभिमान बेचेर देशलाई धाराशाही बनाउने अधिकार कसले दियो भने यस्ता त्यस्ता भरौटे राष्ट्रघाती गद्दार राष्ट्रघातीको पछि लाग्ने नेपाली जनता होइनन्, त्यसलाई भेडा भनिन्छ। उहाँलाई पनि सुध्रन तपाईँकै टेलिभिजनद्वारा आग्रह र अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, सिरानी मुनि दराजमा लुकाएका पैसा बोरामा हालेर भाग्न पनि बेर छैन। हेर्नुहोस्, किन गल्ती गरे जस्तो सजाय त भोग्नु पऱ्यो नि। त्यो हुनाले यो चाहिँ अत्यन्त विडम्बना छ। यो देशको लागि एउटा उत्साहजनक परिस्थिति हो। युवाहरूले यसरी राजनीतिमा हस्तक्षेप नगर्ने भने देशलाई हरिकङ्गाल बनाउँछन्। हामी चाहिँ पुरानो सिसी अब खाली कागज जस्तै सिक्किमीकरण, फिजीकरण र युक्रेन र अफगानिस्तानको अवस्थामा आइपुग्दछौँ। त्यस यिनीहरूलाई देशको माया छैन। आज जब तपाईँको 56 अरबमा देश बेचे, हस्तान्तरण गरे, सही गरे, तिनैका पछि लाग्ने, तिनैको जय जयकार गराउने भनेको हामी मानिस हो कि भेडा हो कि पशु हो? होइन भने यदि त्यस्ता हौँ भने दुईटा हात टेकेर घाँस अगाडि राखेर दाम्लोले बाँधेर घाँस खानु पर्यो। होइन भने राष्ट्रको लागि, देशको लागि आफ्नो स्वाभिमान बेच्नु भएन। देशलाई बचाउनलाई सबै एकत्रित भएर धर्म, जात, जाति सम्पूर्ण परित्याग गरेर देशलाई माथि उठाएर युवालाई अगाडि बढाएर देश बनाउन सम्पूर्ण देश तथा विदेशमा रहेका युवा शक्तिहरूलाई मैले तपाईँकै टेलिभिजनमा आह्वान र अनुरोध पनि गर्दछु। हेर्नुहोस्।
मेरो भुवन ढुङ्गाना।
हजुर, यहाँ बालेन शाहकै सपोर्टमा आउनुभएको हो?
स्वभावैले म एक युवा भएको हिसाबले बालेनकै समर्थनको लागि।
हजुर, यो भ्यालीभित्रकै हुनुहुन्छ कि भ्याली बाहिरबाट आउनुभएको?
भ्यालीभित्रकै हो।
बालेन शाहलाई भोट दिनुभयो होला नि त त्यसो भए।
हजुर हजुर।
कुन आशाले चाहिँ भोट दिनुभएको छ उहाँलाई?
होइन, बालेन शाहप्रति एउटा आशा मात्रै होइन, हाम्रो एउटा सपना पनि बोकेको छ। किनभने विभिन्न कालखण्डमा धेरै व्यवस्थाहरू परिवर्तन भए जसले जनताको अवस्थालाई परिवर्तन गर्न सकेन। त्यस हिसाबले बालेन अहिलेको समयमा एउटा यो क्रान्तिको नयाँ बीजारोपण गर्दैछ जस्तो लाग्छ मलाई।
बालेन शाहले जित्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो there is no doubt, winner त बालेन शाह नै हो। अब एउटा प्रक्रिया पुऱ्याउनु पर्ने भएकोले अब मतगणना भइराखेको छ। I'm 100% sure.
बालेन शाहले चाहिँ अब जित्नु भएपछि चाहिँ युवाहरूको लागि चाहिँ के गर्नुहुन्छ जस्तो लाग्छ?
र धेरै जसो कुराहरू त उहाँले आफ्नो घोषणापत्रमा नै उल्लेख गरिसक्नु भएको छ होइन। केही न केही चेन्जेस त अवश्य आउँछ। अब अहिलेको जुन यो राजनीतिक परिवेश जुन अवस्था छ त्यसलाई हेर्दाखेरि अब सजिलो तरिकाले काम गर्नु त दिँदैन जस्तो लाग्छ, तर पनि उहाँ एउटा योद्धा हो, एउटा युवा हो, उहाँलाई लाखौँ युवाहरूको समर्थन छ। सँगसँगै यो काठमाडौँ चाहिँ महानगरपालिका पनि के पनि हो भने यहाँ चाहिँ यो ठाउँको मानिसहरू मात्रै बसोबास गर्ने ठाउँ होइन नि त, समग्र देशवासी नै आएर बस्ने ठाउँ भएको हुनाले उहाँले यो नेपालकै प्रतिनिधित्व गरिराख्नु भएको जस्तो लाग्छ मलाई चाहिँ।